नमस्कार, म बद्रि काप्री, प्रदेश सभा सदस्य उम्मेदवार, लौरो अभियान अन्तर्गतको लौरो चिन्ह लिएर तपाईहरू सामु आएको छु। आज राजनीतिमा होमिनु परेको छ। यसमा सर्वप्रथम म हजुरहरूलाई के अवगत गराउन चाहन्छु भने राजनीति न त मेरो चाहना हो न त बाध्यता, तर देशको अवस्था दिन प्रतिदिन जीर्ण हुँदै जानु, भ्रष्टाचार मौलाउँदै जानु, सुशासनको अनुभूति नहुनु, विकास योजना कागजी पानामा सीमित रहनु र एउटा नागरिक हुनुको कर्तव्य, युवा हुनुको धर्म निभाउनको हेतु मैले मेरो उम्मेदवारी घोषणा गरेको हुँ। विद्यमान रहेका राजनीतिक दलहरूको क्रियाकलाप, समाजमा व्याप्त रूपमा रहेको पार्टीप्रतिको वितृष्णा को उपज हो स्वतन्त्र उम्मेदवारी। हामी जस्ता कैयौँ युवाहरूको उम्मेदवारी स्वतन्त्र नागरिकहरूको प्रतिनिधि पात्र हो र म आफूलाई यिनै पात्रहरूको रूपमा चित्रण गर्न चाहन्छु। पार्टीमा व्याप्त रूपमा रहेको संरक्षणवादी क्रियाकलाप, अवसरवाद, नातावाद, कृपावाद नै विकासको प्रमुख बाधकको रूपमा रहेको हुनाले यस्ता कार्यहरूलाई निरुत्साहित गर्न र एउटा स्वतन्त्र, इमान्दार र समाजप्रति वफादार उत्तरदायी पात्रको आवश्यकता महसुस गरेर मैले मेरो उम्मेदवारी घोषणा गरेको हुँ। कुनै पनि स्वतन्त्र राष्ट्र, राष्ट्रियता र स्वाधीनता पार्टी र पार्टीका कार्यकर्ताको बन्धक कदापि हुनु हुँदैन। पार्टीका नीतिगत निर्णय जतिसुकै खराब, राष्ट्रघाती, सार्वभौम राष्ट्रको अस्तित्व धरापमा पार्ने खालका भए तापनि यसको विरोध नहुनु, विरोधका आवाजहरू नउठ्नुले के पुष्टाउँछ भने देश र जनता पार्टीका बन्धक बनाइएका हुन् या बनाइएका छन् कि भन्ने कुराहरू प्रश्न उठ्दछ। एउटा राष्ट्र र राष्ट्रियता, यो कार्य राष्ट्र र राष्ट्रियताप्रतिको अपमान हो। एउटा स्वतन्त्र नागरिक हुनुको हैसियतले यस्ता कार्यहरूको विरुद्धमा आवाज उठाउन हेतु मैले मेरो उम्मेदवारी घोषणा गरेको हुँ। नागरिक स्वतन्त्रता र राष्ट्रिय स्वाधीनता कुनै पनि पार्टीको बन्धक हुनु हुँदैन भन्ने भावनाहरूलाई आत्मसात गर्दै मैले मेरो उम्मेदवारी घोषणा गरेको हुँ। भ्रष्टाचार यो देशको प्रमुख समस्या हो। भ्रष्टाचार भनेको भ्रष्ट आचरण हो। यो नैतिकताले समेट्ने र कानुनले समेट्ने गरेर दुई भागमा वर्गीकरण गर्न सकिन्छ। कानुनले समेट्ने भ्रष्टाचारलाई दण्डित गर्न सकिएला या केही हदसम्म रोक्न सकिएला, तर नैतिक भ्रष्टाचार देशको प्रमुख समस्याको रूपमा देखा परेको छ। आफ्नो नैतिकताको परिभाषा, मात्रा र प्रकृति एउटा व्यक्तिमा रहेको देशप्रतिको सम्मान, सदाचार, राष्ट्रभक्तिले निर्धारण गर्दछ। सदाचार बिनाको नैतिकता कुनै अर्थ रहँदैन। देशप्रतिको माया र जनताप्रतिको वफादार भएन भने भ्रष्टाचार कहिले पनि अन्त्य गर्न सकिँदैन। भ्रष्टाचारमा शून्य सहनशीलताको नीति अख्तियार गर्दै न त म भ्रष्टाचार गर्नेछु न त कसैलाई भ्रष्टाचार गर्न दिनेछु भन्ने प्रतिबद्धताका साथ मेरो उम्मेदवारी घोषणा भएको अवगत गराउन चाहन्छु। जित र हार भनेको तपाईँको यो राजनीति खेलमा होमिसकेपछि जित र हार स्वाभाविक हो। यो मेरो व्यक्तिगत जित होइन र यो मेरो व्यक्तिगत हार पनि कदापि होइन। यदि यो जित हो त जनताको जित हो, हार हो त जनताको हार हो। म त एउटा समाजमा स्वतन्त्र रहनुपर्छ भने क्रान्ति बोकेर हिँडेको व्यक्ति। मलाई विश्वास छ मेरा विचारहरू सदैव स्वतन्त्रताप्रति कटिबद्ध रहनेछन् र जनताले मेरा विचारहरूलाई आत्मसात गर्दै मलाई विजय गराउनुहुनेछ। र म मेरो लागि भोट मागिरहँदा म यो पनि प्रस्ताउन चाहन्छु कि मभन्दा अब्बल व्यक्तित्व कोही हुनुहुन्छ भने उहाँहरूले यदि जनताको विचार चाहनाहरूलाई प्रतिनिधित्व गर्न सक्नुहुन्छ भने उहाँहरूलाई अवश्य पनि भोट दिएर जिताउनुपर्छ। म आफू नै अब्बल छु भनेर प्रस्ताउन चाहन्न। जित र हारको कुरा यो चुनावी एउटा अङ्कगणित मात्र हो मेरा लागि। मैले जुन दिन उम्मेदवारी घोषणा गरेँ त्यो दिन नै मैले जितेको छु। मलाई विश्वास छ जनताले मेरो कुरा, मेरा भावनाहरूलाई आत्मसात गर्नुहुनेछ। मैले यी काम अवश्य गर्छु भनेर मेरा घोषणापत्रमा, मेरा बुसेटमा तयार गरेको छु। खोला नाला तथा नदीजन्य कटानका जमिन संरक्षण गर्नका निम्ति नारायण नदी, जयश्री खोला, झराई खोला, बेल्डिया खोला आदिहरूमा तटबन्धन कार्यक्रम सञ्चालन गर्नेछु। गैँडाकोट नगरपालिका तथा देवचुली नगरपालिका डुबान तथा ढलका निकासका समस्याहरूलाई समाधान गर्नेछु। कालीगण्डकी कोरिडोर अन्तर्गतका बुलिङ ढोडानी खण्डका बाटाका समस्या र रुख कटानका समस्याहरूलाई समाधान गर्दै बाटो निर्माण गर्नेछु। ढोडानी, हर्दी, केलादी, पोखरेफाट, बुलिङको विद्युतीय तथा खानेपानीका समस्याहरूलाई समाधान गर्नेछु। यस क्षेत्रको सुकुम्बासी समस्याका समाधान र वास्तविक सुकुम्बासीको पहिचान, घाँसपास, कपास र रोजगारीको व्यवस्था गर्नेछु। नवलपुर क्षेत्रमा बसपाको समस्या समाधानका लागि उपयुक्त स्थानमा बसपार्क निर्माण गर्नेछु भनेर मैले मेरा घोषणापत्रमा अवगत गराएकै छु। म यो अवश्य नै गर्नेछु। चुनाव चिन्ह लौरोमा मतदान गरी प्रदेश सभा सदस्यको रूपमा मलाई जिताउनु हुन म सम्पूर्णमा अनुरोध गर्न चाहन्छु। हस्त, धन्यवाद।